नमस्कार, कार्यक्रम स्वस्थ समाजमा यहाँलाई स्वागत छ। म शोभा श्रेष्ठ। दर्शकवृन्द, हामीले भर्खरै माघे सङ्क्रान्ति पर्व मनाएका छौँ। नेपाली समुदायमा माघे सङ्क्रान्ति पर्वलाई विभिन्न परिकारहरू जसले जिउलाई न्यानो राख्ने गर्दछ त्यस्ता परिकार खाएर यो पर्व मनाउने गरिन्छ। र काठमाडौँ उपत्यकाको कुरा गर्ने हो भने यहाँ माघे सङ्क्रान्ति पर्वको बेलामा चाकु नभई नहुने एउटा खाद्य पदार्थ हो। र यो चाकुको कुरा गर्दाखेरि टोखा बस्तीलाई हामी बिर्सन सक्दैनौँ, किनभने टोखामा चाकुको विशेष रूपमा उत्पादन हुँदै आएको छ परापूर्वकालदेखि। र जिउलाई न्यानो राख्नुका साथै विभिन्न अवसरहरूमा खास गरी भन्ने हो भने मानिसका विभिन्न महत्त्वपूर्ण संस्कारहरू जुन रहेको छ, यदि व्यक्तिगत रूपमा कुरा गर्ने हो भने मलाई जानकारीमा आएसम्म सुत्केरी महिलाको लागि यो चाकुलाई विशेष पौष्टिक आहारका रूपमा र जिउलाई न्यानो गर्ने पदार्थको रूपमा खुवाइन्छ। त्यसै गरी जन्मोत्सवमा पनि यो पदार्थको हामीले प्रयोग गर्ने गरेका छौँ। र यसका बारेमा थप कुराकानी गर्नका लागि हामीसँग आज हुनुहुन्छ टोखा क्षेत्रकै एकजना समाजसेवी, जसले त्यहाँ विभिन्न सामाजिक कर्महरू गर्दै आउनुभएको छ, मणिराज डङ्गोल। उहाँलाई हामीले कार्यक्रममा निम्ताएका छौँ र चाकुका बारेमा थप जानकारी उहाँबाट हामी प्राप्त गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
मैले अलिकति त दर्शकलाई जानकारी गराएँ यो चाकुको बारेमा। टोखा भन्ने बित्तिकै एउटा चाकुको हबका रूपमा हामी परिचित हुने गरेका छौँ। र चाकुलाई अब विशेष गरी कस्ता खालका संस्कारहरूमा, कस्ता खालका पर्वहरूमा उपयोग गरिन्छ?
चाकु यो एक प्रकारको नेवारी भाषामा गुलियो,
हजुर,
नेपालीमा गुलियो भन्ने अर्थ नेवारीमा चाकु हो।
हजुर हजुर।
गुलियो मात्र होइन, यसको पौष्टिक पक्ष पनि एकदमै गुलियोको रूपमा राम्रो उसले लिइन्छ, जुन तपाईँलाई भनिसक्नुभयो। अब मान्छे जन्मिँदादेखि मर्दाको काजक्रियासम्ममा पनि चाकुको महत्त्व धेरै छ र चाकुको जुन त्यो प्रदर्शन, चाकुको चाहिँ दान बिना चाकु जन्मिँदाखेरि चाकु खुवाउने गरेर नै सुरुवात र अन्त्य चाकुबाटै हुन्छ हाम्रो टोखामा।
हजुर हजुर।
विशेष त नेपाली समुदाय सबैमा अमृतको उसमा चाकुलाई लिइन्छ भन्ने बुझ्छौँ हामी।
हजुर।
ऊ टोखा अब उर्वरा भूमि जुन तपाईँले भन्नुभयो,
हजुर,
एउटा त्यहाँको नाम र त्यहाँको चाकुको यथार्थ सँग अलिकति म प्रश्न गर्न चाहन्छु।
विशेष सम्बन्ध रहेको छ। हजुर, हजुर।
हामी नेवारी भाषामा तपाईँको उखुलाई हामी टु भन्छौँ।
हजुर।
अनि टु लगाउने खेत बारीलाई ख्य,
हजुर,
टु ख्य, उखु लाउने खेत, उखु लगाउने खेत टु ख्य।
भनेपछि हजुर हजुर, हजुर हजुर।
झन्डै झन्डै टोखा चाहिँ 2000 वर्ष पुरानो इतिहास हामी त्यहाँको विभिन्न शिलालेखहरू पाउन सक्छौँ।
हजुर।
त्यो बेलादेखि अहिलेसम्म आउँदाखेरि टुख्य टुख्य टोखा हुँदै हुँदै अहिले टोखा नाम रहन गएको हुनुपर्छ।
टोखा हुन आयो, हजुर हजुर।
यो चाकुले पनि त्यसको प्रस्ट्याइ गरेको छ। र चाकु चाहिँ त्यहाँ अहिलेसम्म चाकु नारायण, चाकु कृष्ण भनेर एक किसिमको समुदाय नै छन्।
ए हजुर हजुर।
उहाँहरूको नाम नै चाकुसँग जोडेर उहाँहरूले मैले बुझेदेखि खर्पनमा बोकेर यो काठमाडौँ उपत्यका, भक्तपुर, ललितपुर जब तिनटै जिल्लामा अझ नुवाकोटतिरसम्म पनि खर्पनले चाहिँ चाकु पुर्याउन जानुहुन्थ्यो, बेच्न जानुहुन्थ्यो, उहाँहरू
हजुर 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 हजुर। पहिले त सवारी साधन थिएन, खर्पनकै सहायतामा व्यापार व्यवसाय हुने गर्दथ्यो।
व्यवसाय चलाउन्थ्यो।
हजुर
त्यसले गर्दाखेरि नाम र अहिलेसम्मको त्यो चाकुबाट जोडिएका व्यक्तिको नामहरूले गर्दाखेरि चाकुको उद्गम नै टोखा हो भन्दाखेरि फरक नपर्ला
हजुर हजुर हजुर। कुनै फरक नपर्ला। हजुर। भनेपछि त्यो स्थानको मात्र होइन, त्यहाँको व्यक्तिको नाम पनि चाकुसँग जोडिएको रहेछ।
जोडिएर।
एउटा नयाँ कुरा थाहा भयो। अब टोखा भनेर टुख्य भनेर उखु लगाउने खेत टुख्यबाट टोखा हुन गएको रहेछ यहाँको भनाइअनुसार।
टोखा।
हजुर, भनेपछि यो अहिले चाहिँ यो जुन चाकु परम्परागत रूपमा उत्पादन गर्ने जुन प्रविधि रहेको थियो नि, त्यो पनि अहिले उस्तै छ अथवा यसमा कुनै फरक आएको छ?
हजुर, फरक आएको छैन। जुन परम्परादेखि जसरी बनाइन्छ मान्छे आफै परिचालित भएर, अहिले अब मेसिनहरूको पनि प्रयोगको लागि चाहिँ साथीहरूले छलफल त गरेको छन्, तर चाकु उत्पादन गर्ने मेसिन नै भित्राइसकेको अवस्था छैन।
हजुर। हजुर।
पहिला चाहिँ तपाईँको सखर पिन्ने, अहिले अब तराईतिर कसरी गर्छन् त्यो सखरको लागि चाकु पेलेर, मतलब उखु पेलेर सखर निकाल्दा, त्यो चाहिँ हाम्रो पहिला मानिस निर्मित एउटा काठको जुन एक किसिमको मुढामा पेलिएर चाहिँ त्यो रस निकालिन्थ्यो र रस जमाएर सखर बनाइन्थ्यो भने अहिले हामी अब काठमाडौँमा त्यो सम्भावना भएन, उखु खेती धेरै भएन, तराईबाट सखर ल्याउने चलन छ।
हजुर। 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 हजुर।
अब तराईमा चाहिँ सखर कसरी उत्पादन गर्छ त्यो थाहा भएन, तर चाकु बनाउने कुरा चाहिँ जुन सखरलाई तटाएर ठुल्ठुलो भाँडोमा चाहिँ पकाइकन जुन त्यसलाई तरल बनाइकन अनि मान्छेले एक किसिमको त्यसलाई विभिन्न झन्डै 10-15 मिनट 20 मिनट त्यस्तो चाहिँ त्यो तरल भइसकेकोलाई अलिकति सेलाइसकेपछि त्यसलाई चाहिँ एकदम इलास्टिक जस्तो त्यस्तो एक किसिमको पदार्थ बन्छ र त्यसलाई पुरै चिसो पनि हुन नपाउँदै मान्छेले छुन सक्ने सम्मको टाटोमा त्यसलाई एकदमै अब त्यो के भन्छ एक किसिमको त्यसलाई मुछ्ने त्यो बनाएर त्यसको निश्चित ऊ पुगेपछि त्यो काम गरिरहेको साथीहरूले बुझ्नुहुन्छ अनि चाकु पदार्थ निकाल्छन्।
हजुर। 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 हजुर, हजुर। यो चाकु, टोखाको चाकु भन्ने चाहिँ निकै प्रसिद्ध छ। चाकु त अन्य स्थानहरूमा पनि उत्पादन हुन्छ, तर टोखाको चाकु चाहिँ परम्परागत कालदेखि नै एकदमै प्रसिद्ध रहँदै आएको छ। खास के कारण होला अन्य स्थानमा उत्पादन गर्ने चाकु र टोखामा उत्पादन गर्ने चाकुमा खास के फरक छ, के भिन्नता रहेको छ?
सम्भवतः अहिले त्यस्तो खासै भिन्नता नहोला, किनभने अब यो विभिन्न सञ्चार माध्यमहरूले गर्दाखेरि यो चाकुको उत्पादन तरिका प्रविधि चाहिँ सबैले सिकिसकेछ, त्यसले गर्दा धेरै फरक नपर्ला।
हजुर, त्यो बनाउने प्रविधि पनि सबैतिर पुगिसकेको छ, सिकिसके।
तर अब हाम्रो एउटा गौरव तुख्यबाट उखु खेतीबाट सुरु भएको टोखाको चाकु भनेर एक किसिमको पहिचान चाहिँ लाई हामी उचाइले बोल्छौँ, मात्र त्यो हो।
हजुर। हजुर। हजुर।
तर सम्भवतः प्रविधि चाहिँ सायद पकाएरै बनाउने हो। देशभरिको कतै पनि ठाउँमा बनेको चाकु र टोखाको चाकुमा खासै भिन्नता नहोला।
अनि यो अहिले जुन मानिसहरू यो चाकु उत्पादनमा संलग्न हुँदै आउनुभएको छ, उहाँहरूको सङ्ख्या चाहिँ कति रहेको छ? पहिलेभन्दा घटेको छ अथवा बढेको छ, के रहेको छ?
कति बढी भनेर ठ्याक्कै त्यो डाटा त भएन हामीसँग,
हजुर, तैपनि यहाँले अन्दाजी यसो हेर्दाखेरि कति मानिस?
तर इक्वल चाहिँ छ भन्छु म, किनभने
हजुर, पहिले, हजुर, पहिले जति नै सङ्ख्यामा अहिले पनि हुँदै आएको छ।
अहिले पनि छ।
हजुर।
अहिले एक किसिमको यो जुन मौलिक जागरण भनौँ न,
हजुर।
त्यस्तो घरेलु उद्योगहरूमा पनि अलि मान्छेहरू आकर्षित भएका छन्। त्यस्तै जस्तो यो चाकुबाट पनि झनै झनै अरू व्यवसायभन्दा अरू व्यवसाय वर्ष दिन खटेर जुन जति कमाइन्छ, यो चाकु व्यवसायबाट तपाईँको 2-3 महिनामा नर्मलतया नर्मल व्यवसायको उसमा चाहिँ अरू वर्ष दिन कमाउने यो 2-3 महिना कमाइ हुने भएको भएर
हजुर। हजुर, भनेपछि आर्थिक हिसाबबाट निकै राम्रो रहेछ।
आर्थिक हिसाबले पनि राम्रै छ। अलि दुःख त छ नै, रातभरि रातभरि पनि खट्नुपर्छ।
हजुर, हजुर। खट्नुपर्छ। हजुर।
त्यसरी काम गर्ने क्रममा 2 महिनामा वर्ष दिनलाई पुग्ने कमाइ हुने भएपछि भनेर युवाहरू पनि जुन हिजो उहाँहरूको पुर्खाहरूले गर्नुभएको पेसा भनेर जस्तै आधुनिक बिजनेस गर्ने युवाहरू पनि यो 2-3 महिनाको लागि चाहिँ अरू व्यवसाय छोडेर पनि त्यसमा लाग्छन्।
हजुर। यसमा हुनुहुन्छ सहभागी। ए, भनेपछि आर्थिक आम्दानी राम्रै हुने रहेछ।
निरन्तरता छ, राम्रै हुनेछ।
अरू परम्परागत नेपाली जुन व्यवसायहरू रहेको छ त्यो त बिस्तारै लोप हुँदै गएको छ होइन? जस्तै यो तानमा कपडा बुन्ने प्रविधिहरू होइन, बिस्तारै त्यस्ता खालका प्रविधिहरू चाहिँ अब युवाहरू विस्थापित हुँदै देश बाहिर जाने जुन क्रम चलेको छ त्यो चाहिँ टोखामा देखिएन।
यो चाकु चाहिँ तपाईँको खाद्य पदार्थ भएको भएर अहिले तपाईँको उपत्यका भनेको एक किसिमको खानाको लागि दुःख पर्ने समुदाय अलिक कमै हुन्छन् यहाँ।
हजुर हजुर।
त्यसले गर्दाखेरि खाना चाहिँ अलि स्वस्थकरै खानुपर्छ भन्ने हिसाबमा, अलि पौष्टिक आहार नै खानुपर्छ भन्ने हिसाबले भएर होला चाकुमा आकर्षितै छन्। अरू व्यवसाय जस्तो, अरू तानको त्यस्तो कपडाहरू जस्तो विलय हुने भन्दा प्रोत्साहित भएर जाँदैछन्।
हजुर। प्रोत्साहित नै हुँदैछ भनेपछि।
अहिले हामी आज एउटा न्युजमा पनि आएको थियो, मकवानपुर थाहा पालिकामा काउली र आलुको स्तम्भ बन्यो भनेर।
हजुर
म यो एमालेको म जिल्ला कमिटी सदस्य पनि हो काठमाडौँको।
हजुर हजुर।
यो काठमाडौँ जिल्ला विकास समितिबाट चाकु स्तम्भको लागि पनि मैले त्यो बेला पहल गरेका थिएँ र निर्माण गर्न सकेका थिएन।
पहल गर्नुभएको छ।
आज टोखामा त्यो काउली र आलुको स्तम्भले चाकु स्तम्भको लागि पनि एक किसिमको जागरण आएको छ। युवाहरूमा पनि उठ्छन्, तर अरू व्यवसाय जस्तो यो चाकु खाद्य व्यवसाय, यसमा पनि फेरि प्रोटिनयुक्त खाद्य भएको भएर यो चाहिँ बढ्दै जाला, तर घट्ने चाहिँ नहोला।
हजुर। घट्ने चाहिँ लक्षण छैन। यो चाहिँ निकै सकारात्मक कुरा रह्यो। यहाँले जस्तो अब राजनीतिक दलसँग पनि आबद्ध हुनुहुँदो रहेछ, अनि आफ्नो जुन स्थानीय उत्पादनलाई प्रचार प्रसार गर्ने होइन, अझै त्यसलाई विस्तार गर्नको लागि अथवा युवाहरूलाई अझ प्रोत्साहित गर्नको लागि, यसलाई आधुनिकीकरणमा लानको लागि यहाँले राजनीतिक दलसँग अथवा सरकारको उच्च निकायमा पनि कुनै पहल गर्नुभएको छ अथवा जुन परम्परागत रूपमा ढङ्गमा अगाडि बढेको छ त्यसैलाई ठिक छ भनेर बस्नु भएको छ?
यसमा अब तपाईँले एकदम मेरो एउटा भित्री इन्ट्रेस्टको कुरा गर्नुभयो। म सम्पदा संरक्षण दबु भन्ने एउटा संस्था छ मेरो अध्यक्षतामा, एक काठमाडौँ सिधो कार्यालयमा दर्ता भएको सम्पदा संरक्षण दबु।
हजुर
दबु भनेको नेवारी भाषा हो, हामी त्यसलाई समाज पनि भन्छौँ, सम्पदा संरक्षण समाज।
हजुर हजुर।
नेपालको जति पनि घरेलु उद्योगहरू, त्यसलाई हामीले सम्पदायुक्त उद्योग पनि भन्न सक्छौँ। हिजो त्यस्तो घरेलु उद्योगहरू हुँदाखेरि हाम्रो खाद्यान्नहरू अन्तर्राष्ट्रिय रूपमा निर्यात भएको पनि धेरै हामीले उदाहरण इतिहासहरू हेर्न सुन्न पाउँछौँ।
हजुर
यदि राष्ट्र आत्मनिर्भर गर्ने हो भने यस्तो परम्परागत उद्योगहरू, कल कारखानाहरू त्यसरी नै सञ्चालनमा ल्याउनुपर्छ भन्ने अभियानै चलाएको छौँ हामीले।
हजुर हजुर
त्यसले गर्दाखेरि पनि यो चाकु उत्पादन सङ्घ भन्ने एउटा संस्था छ, उहाँ एउटा भाइहरूको एउटा जोसले अब हामी पनि यो पुरानै यस्तो व्यवसायलाई नै हामी मजबुत बनाउँछौँ भनेर लागेको छ।
हजुर।
त्यसमा
यसमा चाहिँ अलिकति सुस्तता आएको हो कि जस्तो पनि हामीलाई महसुस हुन्छ होइन, यहाँलाई कस्तो लाग्छ? यसमा चाहिँ अलिकति हुन्छ नि अन्तर्राष्ट्रिय, किनभने नेपाली परिकारहरू निकै पौष्टिक, वैज्ञानिक ढङ्गबाट स्वस्थकर अनि स्वादिष्ट पनि छन्। यो चाहिँ अब भर्खरै एउटा बिबिसीले पनि एउटा यो कुकिङ सम्बन्धी एउटा इन्टरनेसनल कम्पिटिसन गरेको थियो, त्यसमा नेपाली मूलका एकजना व्यक्तित्वले यो यमरी जुन रहेको छ त्यसमा चाकु नै राखेर बनाइन्छ, त्यो राखेर चाहिँ अब त्यहाँका जजहरूको दिल जितेर उहाँ चाहिँ अब यो माथिल्लो तहसम्म पुग्नुभयो।
हो, यो चाकु नै
उहाँ हुन त उहाँ यो के भन्छ प्रथम त हुन सक्नु भएन, तर उहाँले निकै नेपालको यो मौलिक परिकारहरूलाई चाहिँ अन्तर्राष्ट्रिय जगतमा एकदमै जोडतोडका साथ उहाँले पस्किनु भएको थियो। त्यो देख्दाखेरि हामीलाई पनि एकदमै गर्व महसुस भयो त्यतिखेर। अब यहाँहरू पनि पछि हुनुहुन्न होइन, यहाँहरू अब परम्परा 2000 वर्ष बोकेको टोखा सहर भनेको यो एकदमै चान्चुने कुरा होइन, त्यति पुरानो इतिहास बोकेको सहरहरू विश्वमा कमै हुन्छन्।
होइन।
यति मौलिकता बोकेको सहर, यति परम्परागत ऐतिहासिक रूपमा महत्त्वपूर्ण होइन, अनि खाद्य परिकारको लागि यो जुन स्वास्थ्यसँग जोडिएको छ, जाडो महिनामा शरीरलाई तुरन्त तताउन सक्ने चाकु जस्तो यो विशेष खालको यो मिठो जुन पदार्थ रहेको छ, यसलाई पनि यहाँले जोडतोडका साथ हुन्छ नि। अब यहाँ त राजनीतिक दलसँग पनि आबद्ध हुनुहुन्छ, एउटा समाजसेवी हुनुहुन्छ, सम्पदासँग पनि जोडेर यहाँले काम गर्नुभएको छ, त्यहाँको मौलिक परम्पराहरूलाई पनि यहाँले प्रचार प्रसार गरिराख्नु भएको छ, विभिन्न त्यहाँको त्यो दबुहरू यहाँले क्लबहरू आयोजना गर्नुहुन्छ होइन। अब यति हुँदाहुँदै युवाहरूलाई समेटेर हुन्छ नि एउटा अलि जोडतोडका साथ यसलाई चाहिँ प्रचार प्रसार गर्नेतिर लाग्नमा चाहिँ अलिकति सुस्तता आएको हो कि भन्ने महसुस यहाँलाई भएको छ कि छैन?
जुन स्पिडले हुनुपर्ने हो, अहिले विश्व जगत जसरी स्पिडले बढिरहेको छ त्यसमा त केही सुस्तता पक्कै छ त्यो तुलनामा।
हजुर।
तर एउटा हाम्रो यो नेपाली समाज जुन हिजोको मौलिक परम्पराबाट अगाडि बढिरहेको लाई चाहिँ आधुनिक विकास, आधुनिक फेसन, आधुनिकता, विभिन्न त्यस्तो कुराले भनौँ न एक किसिमको कस्मेटिक विकास, त्यस्तोले केही केही छोपेको पक्कै छ।
हजुर। हजुर हजुर। हजुर हजुर।
त्यसले गर्दाखेरि अब टोखाको युवाहरूमा पनि अब यो चाकु यस्तो गाह्रो छ, फोहोर देखिने, अब दाग देखिने है, एकदम 2 महिना त उहाँहरू एकदम फोहोरै देखिने, अस्तव्यस्त, अनि यस्तो भनेर अलिकति त हुन्छन् नै।
अस्तव्यस्त भएर काम गर्नुहुन्छ।
त्यो भएर पनि धेरै डिस्टर्ब चाहिँ गरेको छ।
हजुर हजुर। हजुर, त्यसैलाई पनि सफा सुग्घर रूपमा होइन कुनै नयाँ प्रविधि जडान गरेर गर्न सकिन्छ, मेरो चाहिँ जिज्ञासा त्यो हो कि।
तर हजुर, यसमा चाहिँ तर पनि अब अहिले चाहिँ एक किसिमको अघि जुन भने सम्पदा संरक्षण समाज भनेर यस्तो, यसको मेन उद्देश्य नै यस्तै पुरानो हाम्रो परम्परा उद्योगहरू, खाद्य उद्योगहरू त्यस्तोहरूलाई चाहिँ त्यसरी नै प्रमोट गरेर लाने, जुन कि अघि तपाईँले भन्नुभयो विश्वको के एउटा स्थानमा पनि टोखाको अथवा चाकु र यौमरीको महत्त्व भएर अब त्यसले त नेपाल समग्रको पर्यटनसम्म पनि टेवा पुर्याउँछ।
हजुर। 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 हजुर।
अमेरिकनको जस्तो विकास नेपालमा गरेर त अथवा अमेरिकनको जस्तो खाद्यान्न नेपालमा उत्पादन गरेर त उहाँहरू पक्कै यहाँ आउनुहुन्न, लोभ्याएर आउनुहुन्न, यहीँको मौलिक टेस्टमा मात्र आउनुहुन्छ।
हजुर, पक्कै पनि। हजुर।
त्यसले गर्दाखेरि हामीले त्यस्तैलाई चाहिँ प्रमोट गराउनुपर्छ भनेर एउटा संस्थागत रूपमै हामी बढेका छौँ।
हजुर। अहिले त यो नेपाली समुदाय पनि विश्वको विभिन्न मुलुकहरूमा पुगिसकेको छ होइन। उहाँहरूले चाहिँ अब यो माघे सङ्क्रान्तिको बेलामा यहाँबाट चाकुहरू चाहिँ अब आफ्नो देशमा आयात गर्नलाई उहाँले खोज्नुहुन्छ कि खोज्नुहुन्न? यो माग कतिको रहेको छ?
एकदम एकदम खोज्नुहुन्छ। यसलाई चाहिँ विशेष गरी जाडो बढी हुने देशहरूमा यसको मार्केटिङ गर्न सक्यो भने धेरै प्रभावकारी हुन्छ।
हजुर हजुर। जस्तै कुन कुन देशबाट धेरै माग आउने गरेको छ?
त्यस्तो ठ्याक्कै माग आएको डाटा छैन, बल्ल अहिले बिस्तार बिस्तारै यो प्रचारको उसबाट जाँदैछन्।
हजुर।
त्यसले गर्दाखेरि सम्भवतः अब तपाईँहरूले नै यसरी अब यसलाई एक किसिमको जुन प्रचार गर्न खोज्नुभयो, यसरी हुँदै जाने क्रममा आगामी दिनहरूमा चाहिँ यस्तो माग पक्कै आउला।
हजुर।
त्यस पछाडि इन्टरनेसनल उसमा पनि जाला। न धेरै मान्छेहरूलाई चाकु भनेको बुझेकै छैन।
हजुर। त्यसैले यसको चाहिँ प्रचार प्रसार अझै आवश्यक पर्न गएको छ जस्तो मलाई लाग्छ होइन। यो परम्परागत रूपमा जुन चाकुबाट परिकारहरू बन्थ्यो नि, हामीले अब सानो केटाकेटी हुँदा हामीले खान्थ्यौँ, काठमाडौँ उपत्यकामा पनि त्यो लटेपा वासेपा भन्ने जस्ता परिकारहरू हुन्थे होइन।
एकदमै
अब मलाई त त्यति धेरै जानकारी छैन, चाकुबाट के कस्ता परिकारहरू बन्दा रहेछन्, के के कुरामा चाहिँ यसको प्रयोग हुन्छ?
हुँदैन। अब चाकुईबाट बन्ने भन्दा पनि अहिले आधुनिक जुन चक्लेटहरू त्यो पनि अब चाकुकै नक्कल हो भन्ने जस्तो बुझ्छु हामी।
हजुर।
किनभने पहिला पहिला चाहिँ पोस्तिकार भनेर चाकुकै डल्लो डल्लो पोस्तकारीहरू त्यस्तो त्यस्तो बन्थ्यो।
हजुर, पुष्टकारी। हजुर।
तर अब टोखाको दाजुभाइहरूले अब त्यसलाई त्यसै वर्षौँ दिन काम गर्ने उद्देश्यका साथ त्यस्तो पुस्तकारीहरू त्यस्तो बनाउन चाहिँ खोजिरहेको छ।
हजुर।
अनि खुसीको कुरा एउटा भाइले चाहिँ टोखा चाकु उद्योग भनेर एकदमै व्यावसायिक ढङ्गले, व्यवस्थित व्यावसायिक ढङ्गले यो भुटखेल भनेको एउटा झन्डै 100 रोपनीको पार्क छ हाम्रो, त्यो पार्कको छेउमा एउटा भवनै बनाएर काम सुरु गरेको छ।
हजुर। हजुर। हजुर हजुर।
उहाँ भाइले विभिन्न परिकारहरू उत्पादन गर्दैछन् अहिले।
उहाँ त एकजना व्यक्ति मात्र हुनुभयो होइन। यदि उहाँ जस्तै अरूले पनि यसरी चाकुलाई विशेष परिकारको रूपमा लिएर एउटा उद्योग खडा गर्न खोजेको खण्डमा कति लगानी चाहिँ कति लाग्ने रहेछ? एउटा घरमा एउटा परिवारले यो चाकु उत्पादन गर्दाखेरि कति लगानी लाग्छ र उद्योगको रूपमा यसलाई स्थापित गर्न खोजेको खण्डमा कति लगानी लाग्ने रहेछ, के यहाँलाई जानकारी छ?
त्यस्तो चाहिँ अब यो घरेलु उद्योग जस्तै मात्र हो, खास धेरै त्यस्तो लगानी हुँदैन।
हजुर।
मेन पावरमा पनि परिवारहरू मात्रै बसेर पनि सञ्चालन गर्न मिल्छ,
भनेपछि 4-5 जनाको जनशक्तिले पनि यो चल्न सक्छ।
उसबाट चल्छ। यदि त्यस्तो कतै आवश्यक भयो भने तालिमको लागि पनि व्यवस्था छन्। टोखाको साथीहरूले त्यस्तो जुन घरायसी तालिमै गराएर त्यस्तो चाकु उत्पादन र चाकुको जुन परिकारहरू बनाउने कुरामा तालिम पनि दिने गर्छन् हाम्रो भाइहरूले।
हजुर। अहिले त अब नेपाली युवाहरू होइन, वैदेशिक रोजगारीको सिलसिलामा थुप्रै नेपाली युवाहरू विदेशी सकेका छन्।
यदि नेपालमा यस्ता खालका स्वरोजगार गर्न सकिने अवस्था रहेको खण्डमा कतिपयले चाहिँ देशमै बसेर पनि हामी यस्तो उद्योग व्यवसाय चलाउँछौँ, काम गर्छौँ भन्ने पनि थुप्रै युवाहरू छन्। उहाँ युवाहरूलाई यहाँले के भन्नुहुन्छ? जस्तै यदि उहाँहरूले यो चाकुलाई नै विशेष परिकारको रूपमा उत्पादन गरेर यदि व्यवसाय गर्न खोजेको खण्डमा उहाँले कहाँ तालिम लिने, कति दिनको तालिम लिने, कति पारिश्रमिक उहाँले दिनुपर्ने हुन्छ, अलिकति उहाँहरूलाई पनि बताइदिनु होला।
यसमा चाहिँ यदि कोही इन्ट्रेस्टेड हुनुभयो भने टोखामा सम्पर्क गर्नुभयो हुन्छ अथवा अब मलाई नै सम्पर्क गर्नुभयो भने हुन्छ।
हजुर, जस्तै त्यहाँको नगरपालिका अथवा वडा कार्यालय कहाँ चाहिँ जानुपर्छ उहाँहरू?
होइन, हाम्रो चाकु व्यवसायी सङ्घ भन्ने छ टोखामा।
हजुर हजुर
त्यहाँ कृष्ण बहादुर श्रेष्ठ त्यसको अध्यक्ष, रामराज श्रेष्ठ सचिव, महासचिव हुनुहुन्छ।
हजुर
त्यहाँ टोखामा आएर चाकु व्यवसायी साथीहरू भनेपछि सबैले देखाइदिन्छन्, नभए अब हामीसँग पनि सम्पर्क गर्दा हुन्छ।
हजुर
अनि यो चाकु उद्योगबाट चाहिँ जुन विभिन्न परिकारहरूमा जाने हो भने जति पनि नेपालमा खपत हुने चक्लेट छन्, विदेशी चक्लेट, अब नेपाली चक्लेटहरू पनि होला, त्यो चाहिँ अत्यन्तै अब कस्मेटिक बढी छन्, त्यसले शरीरलाई हानि गर्छ।
हजुर, विदेशी चक्लेटहरू। हजुर हजुर
यो चाकुको परिकारबाट चाहिँ अघि सुरुमै भनिसक्यो, जन्मेदेखि मरणसम्मको प्रयोग हुने र सुत्केरीलाई खुवाउन नभई नहुने अत्यन्तै पौष्टिक तत्त्व भएको भएर यसको चक्लेट खाने परम्परा बस्यो नेपालभरि भने धेरै युवाहरूलाई रोजगार हुने त भयो भयो, सम्पूर्ण नेपाली युवा जनताहरू स्वस्थ पनि हुनेछन्।
हजुर हजुर अवश्य।
त्यसले गर्दा यो उद्योगको लागि राज्यले पनि पक्कै लगानी गर्नुपर्छ। अब राज्यसम्म अब हामी बिस्तारै अहिले कुरा राख्दैछौँ।
कच्चा पदार्थ पाउन चाहिँ कतिको समस्या छ?
त्यो समस्या नहोला। जुन चिनीको लागि भनेर तराईतिर उखुको ऊ छ, त्यही परम्परा हो चाकुको लागि पनि।
उखु। हजुर हजुर। उखु त प्रशस्त उत्पादन हुन्छ नेपालमा।
प्रशस्त उत्पादन हुने नेपालमा छँदैछ।
भनेपछि कसैले पनि उद्योग व्यवसाय दर्ता गर्न अथवा यसलाई व्यवसाय रोजगारी बनाउँछु भनेको खण्डमा कुनै ठुलो समस्या रहेनछ।
छैन।
आर्थिक आर्जन पनि हुने, स्वस्थकर पनि हुने, व्यवसाय पनि सञ्चालन हुने।
हुने, स्वस्थ पनि हुने, सञ्चालन हुन सक्ने।
धेरै धेरै धन्यवाद यहाँलाई चाकुको बारेमा र टोखाको बारेमा हामीलाई दर्शकहरूलाई यति धेरै जानकारी दिनुभएकोमा।
धन्यवाद तपाईँलाई।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ मणिराज डङ्गोलसँग। उहाँ टोखा क्षेत्रमा बसेर निकै लामो समयदेखि समाजसेवा पनि गर्दै आउनुभएको छ र त्यहाँको पर्यटन, त्यहाँको सम्पदा र खास गरी चाकु जुन नेपाली समाजमा नभई नहुने एउटा खाद्य पदार्थ हो, त्यसको बारेमा पनि उहाँले विशेषज्ञता हासिल गर्नुभएको छ र सोही विशेषज्ञतालाई आज उहाँले हामी सामु बाँडिदिनु भएको छ। कार्यक्रमको समय आजलाई यति नै। हवस् त, नमस्कार।